नमस्कार, म अर्जुन गेवाली। जस्तो बाहिर देख्दा युक्रेन र रुस बीचको युद्ध अर्थात् टकराव प्रत्यक्ष रूपमा युक्रेन र रुस बीच देखिए पनि अप्रत्यक्ष रूपमा त्यो अमेरिकी सैन्य सङ्गठन नाटो र रुस बीचको टकराव हो। त्यस्तै टापु राष्ट्र ताइवान, जो चीनकै एउटा टापु भूमि हो, त किनभने 1949मा माओले जनवादी क्रान्ति गरिसकेपछि च्याङ काइसेक त्यो टापुमा गएर त्यसलाई पछि अमेरिकनहरूले त्यसलाई छुट्टै देशको मान्यता दिइसकेपछि ताइवानको अहिलेको शासन सत्ता त्यही पछिल्लो च्याङ काइसेकले चीन छोडेर भागिसकेपछिको अवस्थाको पछिल्लो अब ताइवान त्यस किसिमले छुट्टै एउटा टापु राष्ट्रको रूपमा अमेरिकनहरूले मान्यता दिएर क्रियाशील रहेको। त्यसले ताइवान र चीन बीचको टकराव त्यो वास्तवमा अमेरिका र चीन बीचको टकराव हो। जस्तै युक्रेन र रुस बीचको टकराव अमेरिकी सैन्य सङ्गठन नाटो राष्ट्र र रुस बीचको टकराव हो, त्यस्तै टकराव हो ताइवान र चीन बीचको टकराव। वास्तवमा ताइवान त्यो कुनै पुरानो ऐतिहासिकता बोकेको अब राष्ट्र पनि होइन, किनभने त्यसको इतिहासै 1949 पछिको छ, जस्तै युक्रेनको इतिहास 1991 पछिको छ, होइन। अझ युक्रेनभन्दा अझ फरक हो ताइवान, होइन। र ताइवानलाई देखाएर अमेरिका र चीनको सैन्य परीक्षण भइरहेको छ। यी पछिल्ला घटनाक्रमहरूलाई हेर्दाखेरि हामीले त्यसरी हेर्नुपर्छ। यति बेला ताइवानले वायुसेनाको आफ्नो इतिहासको सबैभन्दा महत्त्वाकांक्षी स्थानीय लडाकु अपग्रेड विमान कार्यक्रम सुरु गरेको छ र यो बाहिर देखाउँदा ताइवान देखाइए पनि वास्तवमा यो अमेरिकनहरूको कार्यक्रम हो। जस्तो चीनको वायुसेनाले त्यहाँको स्थानीय रूपमा उत्पादित एफसीके चिङकुओ लडाकु विमानहरूको क्षमतालाई उसले 4+ पुस्ताको मापदण्डमा ल्याउने लक्ष्य राखेर जो नयाँ स्तरोन्नति कार्यक्रम अगाडि बढाएको छ, जसमा ताइवानमा आधारित चाइना एकाडेमी अफ साइन्सेसको विमानको लागि सक्रिय इलेक्ट्रोनिक रूपमा स्क्यान गरिएको एरे ईसा राडार विकास गर्ने प्रयत्न गरिएको छ। र यो बाहिर देख्दा ताइवान देखिए पनि यो के भन्दा अमेरिकनहरूकै, यसका पछाडि अमेरिका रहेको छ। र चिङकुओ पहिलो पटक 1989मा उडेको थियो र 1992मा त्यसलाई सेवामा ल्याइएको थियो, जसले गर्दा यो वायुसेनामा हाल सेवा गरिरहेको सबैभन्दा पुरानो लडाकु विमान बन्यो। र यसको मेकानिकल स्क्यान गरिएका राडारहरू लामो समयदेखि अप्रचलित मानिएका छन् र यसलाई प्रतिस्थापन गर्न विकास भइरहेको प्रोटोटाइप एसिया राडारको परीक्षण सुरु भएको समाचार सार्वजनिक गरिएको छ। र लडाकुको एक परिष्कृत व्युत्पन्न T5 brave यो विशेष गरेर ईसा राडारलाई एकीकृत गर्ने चिङकुओको आफ्नै अर्को पुस्ताको सेन्सर यस डिजाइनमा नजिकबाट आधारित हुने भनेर उनीहरूले यो समाचार सार्वजनिक गरेका छन्। यो त्यति बेला भएको छ। योभन्दा पहिला जस्तो त्यहाँ अमेरिकाको F-16 विमान ताइवानमा दुर्घटनाग्रस्त भयो, किनभने त्यो अमेरिकाको F-16 लडाकु विमान भनेको अत्याधुनिक विमानको रूपमा मानिन्छ, हैन। अब त्यो दुर्घटना भयो। जस्तो चिनियाहरूको कस्तो हुन्छ भने चिनियाहरू फ्रन्टभन्दा पनि उनीहरू साइडबाट गर्छन्। जस्तो योभन्दा पहिला त्यस्तै खालको एउटा विमान साउथ चाइना सीमा दुर्घटना भयो। त्यो पनि के भन्दा प्रत्यक्ष भएन, जस्तो त्यहाँ अमेरिकन नागरिकहरूलाई उद्धार गरियो तर विमान ध्वस्त भयो। त्यसलाई पश्चिमकै मिडियाहरूले त्यो चिनले नै ध्वस्त गरेको हुन सक्ने भनेर उनीहरूले चाहिँ समाचार सम्प्रेषण गरे, तर घोषित रूपमा अब त्यो त्यहाँ चिनले आक्रमण गरेको पनि देखिएन। अमेरिकी जो विमान थियो त्यो दुर्घटना भयो साउथ चाइना सीमा। त्यस्तै केही समय पहिला ताइवानमा पनि त्यही भयो। जो F-16 उच्च स्तरको अमेरिकी सैन्य विमान हो, त्यो दुर्घटना भयो र त्यो ध्वस्त हुने बित्तिकै विश्वव्यापी रूपमा बहस सिर्जना भयो हैन। तर त्यसमा पनि के भन्दा चिनले प्रत्यक्ष उसले आफ्नो शक्ति प्रयोग गरेको त्यहाँ पनि देखिएन। यो घटनापछि, किनभने यो दुईटा घटनापछि, जस्तो साउथ चाइना सीमा त साउथ चाइना सीको घटना त्यति बेला भएको थियो जति बेला अमेरिकी राष्ट्रपति ट्रम्प दक्षिण कोरियाको भ्रमण गर्दै थिए। दक्षिण कोरियाको भ्रमणभन्दा पूर्व जो दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटघाट हुँदै थियो, त्यो घटनाभन्दा पूर्व भएको थियो साउथ चाइना सीको घटना। त्यसको एक हप्ता अगाडि भएको थियो। सम्भवतः त्यो अमेरिकनलाई दिएको म्यासेज थियो होला, दक्षिण कोरियाको भेटघाटभन्दा पूर्व चिनियाहरूले दिएको म्यासेज थियो होला। त्यसरी चिनियाहरू के छ भन्दा मैले भने नि, चिनियाहरू आफ्नो मामलामा उनीहरू अत्यन्तै सचेत र अत्यन्तै उनीहरू चाहिँ के भन्दा होसियार छन्। अनि त्यसले नै उनीहरू अहिले विश्व शक्तिको रूपमा उनीहरू आए हैन। र जब ताइवानमा अमेरिकाको F-16 विमान दुर्घटना भयो, भइसकेपछिको अमेरिकनहरूको यो नयाँ फेरि सन्देश हो, उनीहरू चाहिँ के भन्दा ताइवान केन्द्रित भएको। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। र विविध समाचारहरूमा त्यहाँका सैन्य अधिकारीहरूको जुन रिपोर्ट आएको छ त्यसमा यतातिर फेरि हेर्ने हो भने चिनिया विज्ञान प्रतिष्ठानले विगत 2 वर्षमा ईसा राडार प्रविधिमा उसले उल्लेखनीय प्रगति गरेको कुरा बाहिर आएको छ र जसमा विश्वको पहिलो राडारहरूको विकास पनि त्यसमा चाहिँ समावेश छ हैन, समावेश छ र जसले ग्यालियम नाइट्राइडलाई अझ बढी दक्षता प्रदान गर्दछ। र अमेरिकी वायुसेनाले हाल आफ्नो पहिलो gallium nitride fighter radar AN/APG 85 F-35 लडाकुको सुधारिएको भेरिएन्टहरूमा उसले चाहिँ के भन्दा सेवा ल्याएको चाहिँ दाबी गरेको छ। तर चिनिया मुख्य भूमिले यसको J-20 र J-16 लडाकुहरूको लागि उसले नयाँ राडार प्रणाली अगाडि ल्याएको भन्ने छ। र चिङकुओ लडाकुले वानजियान क्रुज मिसाइल र जियोनी सुपरसोनिक एन्टिसिप मिसाइलको सुधारिएको भेरिएन्टहरूसहित नयाँ धेरै लामो दूरीको मिसाइलहरू एकीकृत गर्ने उद्देश्यले पनि काम गरिएको भन्ने समाचारहरू अहिले बाहिर आएका छन्। र यसको हावाबाट हावामा प्रहार गर्ने शस्त्रागार योजनाबद्ध हैन, योजनाबद्ध रूपमा त्यस किसिमले चिनले विकास गरेको छ भन्ने समाचारहरू बाहिर छन्। अब चिनियाहरूको एउटा प्रयोग त भारत पाकिस्तानको के भन्दा 4 दिन युद्धमा भयो हैन। अब त्यो चिनियाहरूको अहिलेको पछिल्लो उनीहरूको प्रविधिको प्रयोग भएको एक प्रकारको युद्ध थियो हैन। त्यसले वास्तवमा पाकिस्तान भारत युद्ध जुन भयो त्यसले चिनिया प्रविधिको त्यो एउटा प्रयोग पनि हो।
अब यो बीचमा जो ताइवान र चीन बीचको टकराव, अब त्यो देख्दा ताइवान देखिए पनि त्यसका पछाडि के भन्दा अमेरिका छ, अथवा त्यसमा यता जापानलाई अगाडि सारे पनि अथवा यता उसले दक्षिण कोरियालाई अगाडि सारे पनि त्यसका पछाडिको भूमिका भनेको के भन्दाखेरि अमेरिकन भूमिका हो, हैन। अमेरिकन भूमिका हो। जस्तो अहिले अब चिनिया जनमुक्ति सेनाका उच्च अधिकारीलाई कारवाही गरियो, किनभने यो ठ्याक्क त्यति बेला अब किनभने ताइवान एकीकरण हुँदैछ, चिनको त 2026 भित्रै ताइवान एकीकरण गर्ने भन्ने छ, यो वर्षभित्र ताइवान एकीकरण गर्ने भन्ने छ उसको। अब भनिसकेपछि यो वर्षभित्र चिनको ताइवान एकीकरण जो नीति छ त्यसको सन्दर्भमा तपाईँको यी घटनाहरू विकसित भइरहेका छन्। जस्तो चिनिया जनमुक्ति सेनाको उच्च सैन्य जनरल जो अमेरिकासँग काहीँ न काहीँ लसपस रहेको कुरा जो बाहिर आयो, किन अलेक्जेन्डर दुगिनले त अब त्यो अमेरिका घुसपेट भनेर लेख्नु, त्यसले रसियनहरूले लेखेको भनेको तपाईँ हामीले आधिकारिक नै के भन्दा मान्नुपर्ने हुन्छ। यहाँ अरूको भन्दा पनि रसियनहरूको भनेको फ्याक्टमा हुन्छ क्या, उनीहरूले त पूर्ण रूपमा प्रमाणित नभइकन त्यस्तो सतही रूपमा उनीहरूले चाहिँ के भन्दा सम्प्रेषण गर्दैनन्। जस्तो अमेरिकनहरूको प्रोपगन्डामा गर्छन्, जस्तो इन्डियनहरूको प्रोपगन्डा हुन्छ, रसियनहरूले प्रोपगन्डा सूचनामा आधारित उनीहरूले गर्दैनन्, उनीहरूले फ्याक्टमा गर्छन्, जे हो त्यही कुरा गर्छन् कि हैन। जस्तो पछिल्लो उनीहरूले चिनिया जनमुक्ति सेना र चिनिया कम्युनिस्ट पार्टी, चिनिया राष्ट्रपति बीचको जो अन्तर्विरोध हो त्यो अमेरिकनहरूको घुसपैठकै कारण हो भन्ने कुरा त दुगिनको पछिल्लो धारणा चाहिँ के भन्दा बाहिर आइसकेपछि अब यस विषयमा अरू धेरै हामीले चाहिँ के भन्दा विश्लेषण गर्नु चाहिँ जरुरी चाहिँ छैन, हैन। किनभने रसियनहरूको जे हुन्छ त्यो फ्याक्टमा हुन्छ, उनीहरूको प्रोपगन्डामा हुँदैन, हैन। भनेपछि यही समयमा किन यसमा त असफल भयो, अब जस्तो चिनभित्र खेल्ने कुरा पनि असफल भयो, चीन रुस र इरानलाई विभाजन गर्ने कुरामा पनि अमेरिकनहरू असफल भए, हैन। भनिसकेपछि अब इरानको विषयमा अब चीन रुस र इरान अब उनीहरू हिजो मात्रै उनीहरूले नयाँ सम्झौता गरेर उनीहरू चाहिँ के भन्दा एक ठाउँमा आए, हैन। भनेपछि अब केन्द्रित सम्भवतः अमेरिका ताइवानमा केन्द्रित, पछिल्लो ताइवान केन्द्रित रहेर उसले चीनको मापन गरेको हुनसक्छ। त्यसले यसलाई हामीले हेर्दा यो जड कोणबाट पनि हेर्नुपर्छ। जस्तो AIM-9 र स्काइन सोड मिसाइलहरू सहितको गणतन्त्र चीनको वायुसेना चिङकुओ लडाकु विमानलाई आधुनिकीकरण गर्ने प्रयासहरूको बारेमा जो चिनिया समाचार संस्थाहरूले आफ्नो धारणा उनीहरूले अगाडि ल्याएका छन् र गणतन्त्र चीन राष्ट्रिय रक्षा अनुसन्धान संस्थाका सहयोगी सु सिया ओहुआङले आगामी 10 वर्षमा वायुसेनाले 5 पुस्ताका लडाकु विमानहरूलाई रूपान्तरण गर्न सक्षम हुने सम्भावना कम र वायु रक्षा आवश्यकताहरू पुरा गर्न अझ सक्षम जो 4+ पुस्ता लडाकु विमानहरू क्रियाशील गराउनु चाहिँ के भन्दा महत्त्वपूर्ण हुनेछ भनेर उनले चाहिँ यो खालको सन्देश उनले चाहिँ दिएका छन्। र यो अझ सक्षम लामो दूरीको हावादेखि र हावादेखि जमिन हतियारहरू विकास गरेर इलेक्ट्रोनिक युद्ध प्रणालीहरू सुधार गरेर गर्न सकिने र सैन्य विज्ञ सियाओ वेले को भनाइअनुसार चिङकुओको सीमित इन्धन क्षमताको अर्थ हवाई इन्धन भर्ने क्षमता विकास गर्नु त्यो एउटा चाहिँ के भन्दा त्यसको चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो। र चिङकुओमा संसारको कुनै पनि चौथो पुस्ताको लडाकु प्रकारको सबैभन्दा छोटो दायरा हुनेछ र यो यस पुस्ताको सबैभन्दा हलुका ट्विन इन्जिन लडाकु विमान हुने कुरा चिनियाहरूले चाहिँ के भन्दा दाबी गरेका छन्, हैन। र अब यस किसिमको टकराव जो ताइवान टकराव सँगसँगै हैन चिनियाहरूले पनि त्यही किसिमको म्यासेज अमेरिकनहरूलाई, जस्तो आफ्नो शक्ति कति छ त, त्यो किसिमको म्यासेज यसरी उनीहरूले अमेरिकनहरूलाई दिएको देखिन्छ। किनभने सम्भवतः अब यो 2026 भित्र अथवा 27 पनि लाग्न सक्ला, तर चिनियाहरूले यो 26 भित्र ताइवानलाई एकीकरण गर्ने भन्ने उनीहरूको लक्ष्य छ। अब भनिसकेपछि अब अमेरिका ताइवानबाट के भन्दा भाग्नुपर्ने अवस्था। अब के हो त, ताइवान त टापु राष्ट्र हो, आफैमा त केही पनि होइन, त्यसका पछाडि त अमेरिकन हो। भनिसकेपछि अमेरिका 26 भित्रै ताइवानबाट भाग्नुपर्ने अवस्था छ। त्यसले गर्दा अमेरिकनहरूले पनि अथवा ताइवानमा ठुलो लगानी छ अमेरिकनहरूको, चीन लक्षित। अब त्यो लगानीको कोणबाट उसले चाहिँ के भन्दा हेरिरहेको हुने भयो। अब भनेपछि सकेसम्म ताइवानलाई एकीकरण चीनमा हुन नदिनका निमित्त यो बीचमा अमेरिकाले पनि सम्पूर्ण शक्ति ताइवान केन्द्रित गर्ने देखिन्छ। अब किनभने इरानको असफलतापछि र करिब करिब अब उसको मध्यपूर्वको, सिङ्गो मध्यपूर्वको असफलतापछि, जस्तो युक्रेनको असफलतापछि होइन, जस्तो भारत पाकिस्तान युद्धमा पनि उसको चाहिँ के भन्दा अब जो भारतको पराजय भनेको अमेरिकाकै पराजय हो, त्यो असफलतापछि ऊ अब ताइवानलाई जोगाउन सक्ने कि नसक्ने भन्ने विषयमा केन्द्रित रहेर नै अमेरिकनहरूले यो पछिल्लो एक्सर्साइज गरेको देखिन्छ भने चिनियाहरूले पनि त्यो किसिमको जवाफ अमेरिकनहरूलाई दिएको देखिन्छ। जस्तो यति बेला विशेष गरेर पाँचौँ पुस्ताको F-35 लडाकुहरू खरिद गर्ने जो प्रयासहरू विशेष गरेर ताइवानले गरेको थियो, त्यसलाई अस्वीकार गरिएको थियो र चिङकुओ आफै सुरुमा 1980को दशकमा संयुक्त राज्य अमेरिकाले F-16 लडाकुहरू आपूर्ति गर्न अस्वीकार गरेको कारण विकसित गरिएको थियो र वासिङटनले 1990को दशकमा डाउनग्रेड गरिएको F-16S प्रदान गर्न सहमति जनाएपछि यसको योजनाबद्ध उत्पादन 300 भन्दा बढी विमानबाट घटाएर 131मा झारेको थियो। र जनवादी गणतन्त्र चीनको राष्ट्रिय रक्षा मन्त्रालयले हाल सेवामा चिङकुओलाई उत्तराधिकारी बनाउन पाँचौं पुस्ताको लडाकुको विकास गर्न उसले थालिरहेको जानकारी दिएको छ र जसमा धेरै सम्बन्धित प्रविधिहरू सार्वजनिक गरिएका छैनन्। त्यसले चिङकुओले संयुक्त राज्य अमेरिकाबाट आएका F-125GA 100 इन्जिनहरू प्रयोग गर्ने अनुमान गरिए पनि अब चीनले त्योभन्दा उन्नत स्तरको नयाँ प्रविधि विकास गरेको आशंका छ। किन भन्दा जस्तो त्यो प्रविधि उसले नयाँ किसिमको प्रविधि विकास गरेको कुरा त भारत पाकिस्तान युद्धमा पनि देखियो। किनभने विशेष गरेर भारतले पछिल्लो पटक जो पाकिस्तान युद्धमा त्यो वास्तवमा रुसी दार्शनिक अलेक्जेन्डर दोगिनले भने जस्तो त्यो चीन र अमेरिकाको प्रक्सीवार थियो। किन मोदी भनेको त एउटा कठपुतली हो, त्यो कुनै पनि त्यो अडान पनि छैन होइन, अब त्यो के गर्ने भन्ने पनि छैन कि, किनभने त्यो विचारविहीन हो होइन। अब आत्मभरि ब्रिटिस र अमेरिकनसँग छ। अब फेरि भारतको बाध्यता के छ भन्दा सैन्य टेक्नोलोजीदेखि लिएर कच्चा तेल वैश्विक रूपमा फेरि इरानसँग पनि जोडिएको छ, रुससँग पनि जोडिएको छ। त्यसले गर्दा रुसलाई छोड्न पनि सक्दैन, इरानलाई छोड्न पनि सक्दैन। तर उसको आत्माभरि कहाँ छ भन्दा ब्रिटिस अमेरिकनसँग छ होइन। किनभने यो त संसारको सबैभन्दा एकदम तल्लो स्तरको जाति हो, त्यसै हजार वर्ष विदेशीहरूले गुलाम बनाएको त होइन त्यसलाई होइन। उसको त्यो सबै मानसिकता त्यो गुलामी चिन्तनबाट विकसित भएको छ होइन। तर अब देख्दा के छ भने स्वतन्त्र जस्तो छ, त्यसले ऊ प्रष्ट रूपमा कहीँ पनि उभिन सक्दैन। अब जस्तो सन् 2005मा जो भारत अमेरिका आणविक सम्झौता भएको थियो, विशेष त सायद त्यति बेला मनमोहन सिंह प्रधानमन्त्री थिए, समर्थन त्यो लोक तपाईँको भोटिङ हुँदाखेरि सभामुख त्यति बेला मार्क्सवादी कम्युनिस्ट पार्टीको थियो के अरे, गठबन्धन चाहिँ कङ्ग्रेस आएर मार्क्सवादी कम्युनिस्ट पार्टीको गठबन्धन सरकार थियो। त आणविक सम्झौता भइसकेपछि जुन अमेरिकनहरूले भारतमा आणविक हतियारहरू उसले चाहिँ तयार गरेको थियो, त्यो यो युद्धमा प्रयोग भयो। अहिलेको यो पाकिस्तान र भारतको युद्धमा प्रयोग भयो। तर ती अमेरिकन अथवा ती फ्रान्सेली जो युद्ध विमानहरू थिए, युद्ध सामग्रीहरू थिए, उनीहरूले चाहिँ के भन्दा काम गरेन। त्यसलाई चाहिँ के भन्दा पाकिस्तानले चाहिँ असफल गरिदियो। त्यसमा चिनिया प्रविधि मार्फत होइन। त्यसले गर्दा चिनियाहरूले योभन्दा धेरै तपाईँको के भन्दा माथिल्लो स्तरको उनीहरूले चाहिँ के भन्दा प्रविधिको विकास गरेका छन् भन्ने कुरा त्यो त भारत पाकिस्तान युद्धले पनि त्यो कुरा चाहिँ के भन्दा देखाएको छ। त्यसले हामीले किनभने यो त प्रयोग भएको भयो नि, यो विश्लेषण भएन। भारत पाकिस्तान युद्धमा त प्रयोग भएको भयो, प्रयोग नहुँदासम्म जस्तो त्यो आणविक अब शक्ति कति छ भन्ने कुरा आकलन चाहिँ हुँदैन। जस्तो भारत पाकिस्तान युद्धभन्दा पूर्व त अब आणविक शक्तिको रूपमा त के भन्दा भारतलाई नै लिइन्थ्यो होइन। तर त्यो युद्धले त अब अन्तर्राष्ट्रिय रूपमा त भारतभन्दा त पाकिस्तान माथि रहेको देखायो होइन। भारतभन्दा शक्तिको रूपमा, आणविक शक्ति राष्ट्रको रूपमा त पाकिस्तान माथि रहेको देखायो होइन। त्यसले किन भन्दा त्यो परीक्षण भइसक्यो क्या होइन, परीक्षण भयो र त्यो युद्धले के भन्दा अब भारतभन्दा पाकिस्तान माथि रहेको परीक्षण त देखाएन त्यसले। त्यो युद्धले अर्को परीक्षण के देखायो भन्दा चिनिया तपाईँको त के भन्दा टेक्नोलोजी होइन, चिनिया सैन्य सामग्रीहरूको प्रयोग र शक्ति कति छ भन्ने कुरा पनि त्यसले देखायो। त्यसकारण पनि अमेरिकनहरू बढी ताइवान केन्द्रित अथवा अहिले उनीहरू के भन्दा चिनिया जनमुक्ति सेनाभित्रै घुसपेट गरेर जसरी लिनप्याओ मार्फत जसरी माओ सिद्ध्याउन खोजिएको थियो अथवा जसरी चाउएनलाईलाई खानामा विष हालेर सिद्ध्याउन खोजिएको थियो, त्यसै गरी उनीहरूले चिनिया सत्ता र सी जिनपिङमाथि नै उनीहरू के भन्दा धावा बोल्ने र चिनलाई आन्तरिक कुरामा अल्मल्याइदिने र आफ्नो शक्तिलाई इन्ट्याक्ट राख्ने जो सपना अमेरिकाले पछिल्लो देखेको थियो त्यो सी जिनपिङले धुजा धुजा बनाइदिएको अवस्था छ। र अब जो पछिल्लो चिनिया जनमुक्ति सेना भित्र जो अमेरिकनहरूको घुसपेटको प्रयत्न हो त्यो ताइवानसँग केन्द्रित पनि हो होइन, किनभने 26 भित्र ताइवान एकीकरण हुँदैछ। ताइवानमा धेरै ठुलो लगानी अमेरिकनहरूले लगाएको छ होइन। भनिसकेपछि त अब ताइवान एकीकरण हुँदाखेरि त अमेरिकनहरूको करिब यो दोस्रो विश्वयुद्ध पछिकै भनौँ यो 75-76 वर्षको उसको लगानी त के भन्दा सबै चाहिँ के भन्दा चाहिँ अब बालुवामा जाने भयो होइन। त्यसले गर्दा त्यो ताइवान केन्द्रित पछिल्लो अमेरिकनहरूको प्रयत्न पनि हो चिनिया जनमुक्ति सेनाभित्र घुसपेट गरेर केही अथवा चिनलाई आन्तरिक मामलामै के भन्दा चाहिँ अल्मल्याउन सकिन्छ कि भन्ने उनको चाहिँ प्रयत्न चाहिँ त्यो हो। अब त्यसलाई चिनिया राष्ट्रपतिले असफल बनाइदिइसकेपछिको अवस्थामा फेरि अब अमेरिकनहरूको ताइवान केन्द्रित हुनुभन्दा अन्यत्र चाहिँ छैन। तर अब यो जनमुक्ति सेनाको शुद्धिकरणले पनि के गर्छ भन्दा अब ताइवान अझ छिटो एकीकरण हुने चाहिँ सम्भावना चाहिँ देखिन्छ होइन, किनभने अब त्यो बाधा पनि रहेन होइन। जस्तो ताइवान एकीकरण गर्ने कुरालाई जनमुक्ति सेनाबाट डिस्टर्ब गर्न सक्थ्यो होइन, विशेष त के भन्दा अमेरिकाले अब त्यो खालको उसले सम्पर्क पनि बनाइसकेको रहेछ, किनभने सी जिनपिङकै सबैभन्दा नजिकका सैन्य जनरलसम्म सिआइए पुगेको भनेपछि त त्यो त सामान्य घटना त होइन होइन। भनिसकेपछि ताइवान एकीकरण चिनिया जनमुक्ति सेनाभित्रै र चिनिया कम्युनिस्ट पार्टीभित्रै अन्तर्विरोध सिर्जना गरेर रोक्न सकिने प्रयत्न अन्तर्गत जुन अमेरिकनहरू खेल्न खोजेका थिए त्यसलाई सी जिनपिङले असफल बनाइदिइसकेको अवस्थामा अझ छिटो तपाईँको के भन्दा ताइवान एकीकरण हुन सक्ने सम्भावना चाहिँ रह्यो है। र यसले पनि अब चीन र अमेरिका बीचको टकराव अझ बढाउने देखिन्छ हैन। र यसैबीच ताइवानका जस्तो वायुसेना F-16V लडाकुहरू चिङकुओलाई स्तरोन्नति गर्ने कार्यक्रम भन्दा धेरै टाढा छ र रक्षा मन्त्रालयले पहिले नै इजाजत पत्र अन्तर्गत स्थानीय रूपमा उत्पादन गरिएका F-5EF तेस्रो पुस्ताका लडाकुहरूको लागि अत्याधिक महत्त्वाकांक्षी अपग्रेड कार्यक्रम योजना उसले चाहिँ के भन्दा बनाएको थियो र उक्त कार्यक्रम उन्नत प्रोटोटाइप चरणहरूमा पुग्यो र नयाँ एभियोनिक्स र नयाँ राडार र मिसाइलहरू त्यसमा समावेश गरियो, जसले उन्नत चौथो पुस्ताको स्तरमा दृश्य दायराभन्दा बाहिर हावादेखि हावा संलग्नतालाई के भन्दा सहज बनाउने खालको प्रविधिसँग जोडिएको थियो। यद्यपि यसको उच्च लागतका कारण यो रद्द गर्न के भन्दा ताइवान चाहिँ बाध्य भयो र 2010 को दशकको मध्यदेखि 1990 को दशकमा अर्डर गरिएका 139 F-16AB लडाकुहरूलाई लकहिड मार्टिन र अन्य अमेरिकी फर्महरूसँगको सहकार्यमा $4.5 मिलियन पिस फिनिक्स राइजिङ कार्यक्रम अन्तर्गत स्थानीय रूपमा F-16V मानकमा आधुनिकीकरण गरिएको थियो र यो चीन लक्षित नै थियो हैन, यो चीन लक्षित हो। र चिङकुओलाई स्तरोन्नति गर्ने कार्यक्रम जो छ त्यो चीनको एउटा अत्यन्त महत्त्वाकांक्षी योजना हो र चिङकुओलाई T-5 brave eagle डिजाइनमा आधारित सम्भवतः स्थानीय रूपमा निर्मित अधिक सक्षम लडाकु विमानले प्रतिस्थापन नगरेसम्म वा पाँचौं पुस्ताको हलुका लडाकु विमान विकास नभएसम्म त्यो सेवामा रहने भनेर भनिएको छ। र यसले अब के देखिँदैछ भने यस घटनापछि अब जो 26 भित्र चीनले ताइवान एकीकरण गर्दैछ हैन, अब यो 26 भित्र चीनले ताइवान अथवा 26 भित्र गर्ला अथवा 26 उसको समय सीमा केही समय तलमाथि होला, तर अब ताइवान चीनले एकीकरण गर्ने कुरामा कुनै विवाद रहेन हैन। चाहे ताइवान चीनले एकीकरण गर्दाखेरि अमेरिकनहरूको धेरै ठुलो जो उसले चीन केन्द्रित गरेर लगानी लगाएको छ, जस्तो ताइवान चीनले एकीकरण गर्दा त्यसको प्रभाव जापानमा पर्छ, त्यसको प्रभाव दक्षिण कोरियामा पर्छ हैन, र त्यसको प्रभाव साउथ चाइना सीसम्म पर्छ, किनभने त्यो टापु राष्ट्र हो ताइवान। त्यो अमेरिकाले गुमाउन चाहँदैन, तर अब अमेरिका के भन्दा गुमाउनु पर्ने उसले त्यो जोगाउनै नसक्ने अवस्थामा अमेरिका पुगेको छ। यो अवस्थामा अन्तिम प्रयत्न जो ताइवानलाई अत्याधुनिक अमेरिकन प्रविधि हस्तान्तरण गरेर अन्तिमसम्म जोगाउन सकिन्छ कि भन्ने प्रयत्न अन्तर्गत यो अन्तिम कोसिस अमेरिकनहरूले गरिरहेका छन्। त्यस्तै यो टकरावलाई हेर्दाखेरि हामीले ताइवान र चीनको टकरावलाई हेर्दाखेरि यो बाह्य रूपमा अब ताइवान चीन टकराव जस्तो देखिए पनि यसको पछाडि अमेरिका र चीन बिचकै टकराव हो हैन। त्यसले यहाँ भन्छन् नि, यहाँ जस्तो वैश्विक इन्ट्रेस्ट एउटा हुन्छ, व्यापारिक इन्ट्रेस्ट, अब रणनीतिक सुरक्षा इन्ट्रेस्ट अर्को हुन्छ हैन। त्यसले वैश्विक र तपाईँको के भन्दा सुरक्षा रणनीतिक इन्ट्रेस्ट फरक हो। होइन, जस्तो तपाईँको असनमा व्यापारीले सामान बेच्दाखेरि त जो आए पनि बेच्छ होइन, सामान त यसलाई दिन्छु र उसलाई दिँदैन भन्ने कुरा त हुँदैन। तर उसको सुरक्षा तपाईँको चाहिँ अब जब उसको सुरक्षा स्वार्थको कुरा आउँछ त्यो चाहिँ फरक हुन्छ। त्यो फेरि असनको तपाईँको के भन्छ सामान बेच्ने मोडालिटीले त उसको सुरक्षा गर्न त सक्दैन है। यो अहिलेको तपाईँको के भन्दा अमेरिका र चिन बिचको टकराव पनि त्यही हो। जो यहाँ तपाईँको जुन के भन्दा एकथरी छन् नि, उनीहरूले वैश्विक कोणबाट अब यहाँ नेपालमा त कस्तासम्म मैले चाहिँ देखेँ भने अब एकजना अमेरिकन एनजिओमा काम गर्छन् उनले के भन्छन् भने होइन, यो दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमाथि बम प्रहार गरेर जो जापान पराजय भयो त्यसकै कारण चिन यो शक्तिमा आएको र त्यसैले यो अमेरिकाप्रति चिन चाहिँ एकदम ठुलो होइन, यो बाहिर यो जे जस्तो देखिए पनि त्यसप्रति चिनको ठुलो सहानुभूति छ। यहाँका पश्चिमाहरूले त यस्तो खालको पनि तपाईँको जुन के भन्दा यो कन्सपिरेन्सी, यस्तो कन्सपिरेन्सी थ्योरीमा त अमेरिकनहरू धेरै अगाडि हुन्छ नि, प्रोपोगन्डामा त उनीहरू अब एकदम अगाडि छ अमेरिकनहरू होइन। तर रसियनहरूको चाइनिजहरूको प्रोपोगन्डा हुँदैन। चाइनिजहरूको त अब प्रोपोगन्डा भन्नेमा त उनीहरू ठ्याक्कै नै हुँदैनन्, जस्तो रसियन पनि प्रोपोगन्डामा ठ्याक्कै हुँदैन होइन। जस्तो इन्डियनहरूको के छ भन्दा त्यही जस्तो अमेरिकनहरूको प्रोपोगन्डा शैली छ। तपाईँले इन्डियन समाचार आदि इत्यादि हेर्नुभयो भने उनीहरूको शैली चाहिँ त्यही छ। त्यसले उनीहरूको फ्याक्टमा हुन्छ क्या। जस्तो रसियनहरूको चाइनिजहरूको के हुन्छ भने यस्ता विषयहरूमा उनीहरू फ्याक्टमा हुन्छन्, उनीहरू प्रोपोगन्डामा विश्वास गर्दैनन्। गोएबल्स प्रोपोगन्डामा उनीहरूले कहिले पनि विश्वास चाहिँ गर्दैनन् है। त्यसले यो वैश्विक रूपबाट मात्रै तपाईँको चाहिँ हेरेर तपाईँको के हुन्छ भन्दा हामीले एउटा कोणबाट मात्रै हेरेर निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। तर अब हाम्रो के भन्दा हामीले हाम्रो चिनको प्रभाव हामीकोमा किन पर्छ भन्दा छिमेकी हो, जस्तो टाढाको होइन नि त। यहाँ समुद्र पारको अमेरिकी प्रभाव छ, रुस आफ्नो किसिमले उपस्थिति छ होइन पछिल्लो चरणमा, किनभने नेपालको असर भारतलाई पर्छ, भारतसँग रुसको वैश्विक सम्बन्ध छ। अनि त्यसकारण पनि जस्तो नेपालको असर चीन र भारतलाई पर्छ, त्यसकारण अमेरिका केन्द्रित छ होइन। अमेरिकाले अरू यहाँ नाफा घाटा त्यत्रो धेरै ठुलो, जस्तो भेनेजुएलामा जस्तो तेल पनि होइन, इरानमा जस्तो तेल पनि होइन, साउदीमा जस्तो यहाँ तेल पनि होइन होइन। अब यहाँको जस्तो जलस्रोतसँगको सम्बन्धको कुरा त्यो भारत र चिनसँगको सम्बन्धको कुरा रह्यो छिमेकको, त्यो अमेरिकासँगको सम्बन्धको कुरा पनि रहेन। नेपालको एउटा भएको तपाईँको जुन के भन्दा प्राकृतिक स्रोत साधनहरूमा भनेपछि यहाँ ऊ आउने भनेको त रणनीतिक दृष्टिकोणले नै आउने हो नि, अन्य दृष्टिकोणले त होइन। जस्तो राजा वीरेन्द्र के भन्दा रणनीतिक दृष्टिकोणले उनीहरूले मारे नि, वैश्विक इन्ट्रेस्टको लागि उनीहरूले मारेको त होइन। जस्तो यहाँका अब राणा परिवारभित्र घुसे होइन, अब त्यो दरबारभित्र घुसाइदिए, त्यो सेनाभित्र घुसाइदिए, त्यो त रणनीतिक तपाईँको चाहिँ नि कोणबाट वीरेन्द्रको उनीहरूले हत्या गरे, रणनीतिक इन्ट्रेस्ट अनुसार गरे। जस्तो इन्डिया पनि त्यही रणनीतिक इन्ट्रेस्ट अनुसार आयो भनिसकेपछि यसको प्रभाव तपाईँको के छ भन्दा हामीकोमा पनि पर्छ होइन। हामीले यसलाई इन्कार गरे पनि नगरे पनि हामीकोमा पनि यसको प्रभाव पर्छ। र अब जस्तो चिनियाहरूलाई पनि नेपालमा हिजोको जस्तो डिप स्टेटकै मेसिनरी मार्फत अब एडजस्ट हुने छुट चाहिँ छैन, किन समयले त्योभन्दा धेरै अगाडि लगिसकेको छ। र सम्भवतः ताइवान पछिको अब जस्तो ताइवानको त 75-80 वर्षको लगानी डुबाउँदैछ अमेरिकनहरूले, यो त तपाईँको 1-2 वर्षको त होइन होइन। अब त्यत्रो लगानी तपाईँको जुन ताइवानमा तपाईँको जुन उसले डुबाउँदैछ, अब ताइवान एकीकरण हुने कुरामा त अब निश्चित रह्यो, किनभने अलिकति चिनिया जनमुक्ति सेना भित्रबाट खेल्न खोजेको थियो, त्यो पनि अब राष्ट्रपति सीले असफल बनाइदिइसकेपछि ताइवान एकीकरण भनेको त कसैले रोक्नै नसक्ने सिचुएसनमा गयो होइन। भनेपछि अब त्यो शक्ति के भन्दा स्थानान्तरण अब हुने भनेको त नेपाल हो है। त्यसले गर्दा नेपाल रणनीतिक रूपमा यस्तो संवेदनशील अवस्थामा छ अहिले भनेपछि अब यहाँको तपाईँको हाम्रो सेनाले यसलाई कसरी हेरेको छ होइन, किनभने अब हिजोको कोणबाट सेनाले हेऱ्यो भने त्यो पोजिसनमा जाँदा विघटन हुनसक्छ सेना है। अब हिजोको कोणबाट सेनाले हेऱ्यो भने त्यो पोजिसनमा जाँदा विघटन हुनसक्छ, किनभने सेनाले के बुझ्दा हुन्छ भने दरबार हत्याकाण्डको सेन्टरबाट नेपालको राजनीतिक निकास सम्भव छैन। जस्तो एकीकरणको लिगेसी पनि दरबार हत्याकाण्डको सेन्टरबाट व्यवस्थापन चाहिँ के भन्दा पुनर्स्थापित चाहिँ सम्भव छैन होइन। यो सेनाले के भन्दा हेक्का राख्नु जरुरी छ होइन। त्यसले यो भू राजनीतिले बुझेर उसले निकास दिनु जरुरी छ। आखिर राजा त के भन्दा तपाईँको जतिसुकै घुमाइफिराइ गरे पनि सेनाले मारेको होइन। यो जतिसुकै घुमाइफिराइ व्याख्या गरे पनि होइन, त्यो त किन भन्दाखेरि त्यो अमेरिकनहरूले नै एक्सपोज गरिदिएछ होइन। अमेरिकनहरूले प्रयोग गरेपछि त उनीहरूले एक्सपोज गरिदिइहाल्छन् नि होइन। उनीहरू फेरि त्यो चाइनिजहरूको रसियनहरूको जस्तो त होइन नि त अमेरिकनहरूको, उनीहरूको के भन्दा त्यो मोडालिटी नै फरक हो होइन। त्यसले हाम्रो सन्दर्भमा पनि यस प्रकारका घटनाहरूको प्रभाव, किनभने ताइवान एकीकरणको प्रभाव त सबभन्दा बढी पर्छ हामीलाई होइन। ताइवान एकीकरणको प्रभाव सबभन्दा बढी हामीलाई किन पर्छ भन्दा त्यसपछि अमेरिकनहरू नेपालमा केन्द्रित हुन्छन् र चिनियाहरू पनि केन्द्रित हुन्छन् सँगसँगै होइन। उसको दुइटै इन्ट्रेस्ट भएको, हिजो उसको वैश्विक इन्ट्रेस्ट पनि थिएन, अब रणनीतिक इन्ट्रेस्ट पनि उसको नेपालमा धेरै रहेन, ऊ ताइवानतिर केन्द्रित र हङकङ मकाउतिर केन्द्रित रह्यो। अब अहिले त उसको रणनीतिक इन्ट्रेस्ट पनि रह्यो, वैश्विक इन्ट्रेस्ट पनि रह्यो। बिआरआईसँग दक्षिणसँग जोडियो, वैश्विक इन्ट्रेस्ट रह्यो। अब ताइवान उसले एकीकरण गर्ने बित्तिकै अमेरिका यहाँ केन्द्रित हुँदाखेरि तिब्बत केन्द्रित हुन्छ, रणनीतिक इन्ट्रेस्ट पनि रह्यो। दुइटै कुराले के भन्दा चिनियाहरू यहाँ आउने भयो नि। अब यसलाई ब्यालेन्स गर्ने किसिमले सेनाले निकास कसरी दिन सक्छ? त्यसले यो आँधी आउनु अगाडिको सन्नाटा हो क्या होइन। त्यसले गर्दा ताइवान प्रभावसँग हामी सबभन्दा बढी जोडिन्छौँ। त्यसैले हामीले यो जोडो कोणबाट हेर्न र बुझ्न जरुरी छ, विशेष गरी सेनाले होइन त्यही किसिमले निकास दिन चाहिँ जरुरी देखिन्छ। धन्यवाद।